से चिज, डिडिसीको चिज। यो पोस्ट गत शनिबार सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाहले हालेका थिए, जुन एक्कासी भाइरल भयो। उनले एउटा प्लेटमा चिजका टुक्राहरू र डिडिसी याक चिजको प्याकेटसहित उक्त पोस्ट हालेका थिए। उक्त तस्बिर पोस्ट भएको 24 घण्टा नबित्दै डिडिसीका बिक्री काउन्टरहरूमा उपभोक्ताको भिड लाग्न थाल्यो भने सुपरमार्केटहरूले स्टक थप्न अनुरोध गर्न थाले। संस्थानका अनुसार प्रधानमन्त्रीको उक्त पोस्टपछि याक चिजको माग रातारात सयौं प्रतिशतले बढ्यो। कुनै सरकारी संस्थानको उत्पादनलाई प्रधानमन्त्रीले नै विज्ञापन गरेको नेपाली इतिहासमा यो सम्भवतः पहिलो घटना हो। यसले पछिल्लो समय दुग्ध विकास संस्थानलाई चर्चामा मात्रै ल्याएको छैन, संस्थानको कारोबार पनि वात्तै बढेको छ। विगतमा विभिन्न नकारात्मक कारणले चर्चामा रहने गरेको डिडिसी यसपटक राम्रो चर्चा पाएको छ। कहिले किसानलाई पैसा नदिएको आलोचना खेप्नेदेखि कहिले गुणस्तरलाई लिएर विवादमा रहने गरेको थियो। त्यो सँगै सरकारसँग लिएको ऋण नतिरेको भन्दै यो संस्थान बारम्बार विवादमा पर्दै आएको छ। हुन त संस्थानमा यी समस्या आजका दिनमा पनि यथावत रहेको देखिन्छ। अघिल्लो वर्ष किसानबाट खरिद गरिएको दुधको रकम तिर्न र सञ्चालन खर्च व्यवस्थापन गर्न सरकारले संस्थानलाई 90 करोड रुपैयाँ ऋण दिएको थियो। डिडिसीका अनुसार अघिल्लो वर्ष संस्थानको सञ्चालन घाटा करिब 40 करोड रुपैयाँ पुगेको थियो भने संस्थानले 1 अर्ब 25 करोड रुपैयाँ ऋण सरकारलाई तिर्न बाँकी नै छ। सरकारले संस्थानमा हालसम्म 10 अर्ब 16 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ, तर संस्थानले सरकारलाई लाभांश दिन सकेको छैन। सरकारी प्रतिवेदनहरूले मागभन्दा बढी उत्पादन, कमजोर बजारीकरण र व्यवस्थापकीय कमजोरीलाई संस्थानको समस्याको मुख्य कारणको रूपमा देखिएको छ। प्रधानमन्त्रीको पोस्टले संस्थानलाई एकदमै फाइदा गरेको संस्थानका प्रवक्ता नीलकण्ठ गौतमले बताए। यसले सरकारी संस्थानप्रति जनताको विश्वास बढाएको गौतमको तर्क छ।
कतिलाई त यो याक चिज कस्तो हो भन्ने पनि थाहा छैन होला, हैन? जब प्रधानमन्त्रीज्यूबाट त्यो फेसबुकमा आइसकेपछि पक्कै पनि हामीलाई पैसा खर्च गरेर हामीले विज्ञापन गर्नुपर्ने चिज उहाँको एउटा त्यो स्टाटसले नै हाम्रो व्यापार चाहिँ वृद्धि भएको अवस्था चाहिँ पक्का छ। त्यो स्टोरेज भएको कारणले गर्दाखेरि त्यसलाई क्यासमा कन्भर्ट नगरुन्जेल त फेरि पनि हामी अरू पेसा गर्ने त संस्था होइन, यो दुधकै कारोबार गर्ने हो। हाम्रा अरू दुई चारवटा अरू पनि इन्डस्ट्री अर्कै खालका भइदिया भए एउटा एउटा नभए नि अर्को इन्डस्ट्री त चल्थ्यो, अर्को इन्डस्ट्रीबाट चाहिँ उत्पादन गरेर त्यो पैसा चाहिँ फ्लो गरेर पाउँथ्यौँ, त्यो त होइन। किसानले चाहिँ दुध बेचेको दिनदेखि मेरो यति पैसा आउने छ भनेर हिसाब गर्छ, होइन? तर हामी कहाँ आएर चाहिँ के गर्छ, करिब करिब 5-6 महिना त्यो चाहिँ स्टोरेज भइदिन्छ क्या, स्टोरमा भइरहन्छ। अब अहिले पनि मैले उदाहरण तपाईँलाई दिँदै 80 करोड बराबरको सामान हाम्रो स्टकमा छ, बटर पाउडर हामीसँग स्टक छ। अब त्यसलाई क्यास नबनाउँदासम्म त किसानले पैसा हामी कहाँबाट ल्याएर दिने?
प्रधानमन्त्रीको पोस्टपछि जनताको विश्वास पाएको डिडिसीले अब गुणस्तर सुधार तथा उपभोक्ताको हितमा काम गर्न अझ प्रेरित भएको छ, जसले गर्दा किसानहरू पनि थप आशावादी भएका छन्। संस्थानको वर्तमान अवस्था आज पनि पीडादायी छ। डिडिसी अहिले करिब 2 अर्ब रुपैयाँ सञ्चित नोक्सानीमा रहेको तथ्याङ्कले देखाएको छ भने दुध उत्पादन गर्ने किसानलाई संस्थानले करिब 80 करोड रुपैयाँ भुक्तानी दिने बाँकी रहेको छ।
अब डिडिसी चाहिँ हामीले समेटेका, अहिलेसम्म समेटेका जिल्ला 45 देखि 48 जिल्ला हामीले समेटेका छौँ। अझै 70 जिल्लामा कति जिल्लामा हामी पुगेका छैनौँ, होइन? कर्णाली प्रदेशका विभिन्न जिल्लाहरू छन्, अरू प्रदेशका पनि कति जिल्लाहरू छन्, अझै हामी त्यहाँ पहुँच पुगेका छैनौँ। अब हुनसक्छ कुनै बाटोघाटोको कारणले होला, विद्युतको कारणले होला, किनभने हामी बाटोघाटो र विद्युत बिना त त्यहाँ हाम्रो यो पेसा त कल्पनै गर्न सक्दैनौँ। त्यहीँ स्थानीयबाट त त्यहीँ खपत हुने चिज भएन नि, होइन? अन्त ट्रान्सफर गर्नुपर्ने कुरा भए। त्यसैले ती ठाउँ पनि ओगट्ने गरी नेपाल सरकारले त नेपाल अधिराज्य नै हो नि त हामीलाई जिम्मा दिएको त दुधको क्षेत्रको त। त्यो गर्नको लागि अब भावी प्लान भनेको त समग्र नेपालभरिका सबै 77वटै जिल्ला चाहिँ समेटेर त्यसबाट त्यहाँ उत्पादन भएका दुधहरूलाई चाहिँ नि व्यवस्थित गर्ने, विविध प्रविधि गर्ने, विविधीकरण गर्ने, अहिले जति प्रोडक्ट छन् त्योभन्दा पनि बढी प्रोडक्टहरू निकाल्ने, दुधका भेराइटीहरू त धेरै छन् नि त।
बजारमा निजी क्षेत्रबाट सञ्चालित डेरीहरूको प्रतिस्पर्धा, प्रविधि र सरकारी कार्यशैलीका कारण संस्थान ओह्रालो लागिरहेको थियो। डिडिसीका लागि बालेनको एउटा पोस्ट सञ्जीवनी बुटी साबित भएको छ। पहिले दिनको 1 लाख कारोबार गर्ने डिडिसीका विभिन्न काउन्टरहरूमा अहिले व्यापार दिनको 4 देखि 5 लाख पुगेको छ। याक चिजले 5 वर्ष अघि नै अर्ग्यानिक प्रमाणीकरण पाएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।